अनुरोध गर्न चाहन्छु र यहाँलाई हाम्रो बुटवलमा गर्मी छ तर पनि हामीले यहाँलाई शीतलता प्रदान गर्ने हामीले चाहिँ कोसिस गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत पनि छ। विशिष्ट अतिथि आउँदै हुनुहुन्छ, उहाँको आगमनपछि म आसन ग्रहण गराउनेछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य तथा सांस्कृतिक विभाग इन्चार्ज कमरेड धर्म भूषणज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले लुम्बिनी प्रदेश सल्लाहकार र धेरै लामो समयसम्म उहाँले पनि यही विभागमा व्यतीत गर्नुभएको छ समय, जीवनका ऊर्जाशील समयहरू गीत सङ्गीत र यो पार्टीको लागि खर्चिनु भएको छ। कमरेड दिलबहादुर आचार्यज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि राष्ट्रिय जनसांस्कृतिक महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कमरेड तिलक लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी रूपन्देहीका सचिवालय सदस्य तथा सांस्कृतिक विभाग इन्चार्ज, हामीलाई यो कार्यक्रम सफल बनाउनको लागि विभिन्न योजनाहरू तर्जुमा गर्नेदेखि ल्याएर व्यवस्थापनमा ठुलो भूमिका खेल्नुहुने कमरेड सरोज पोखरेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी रूपन्देहीका सदस्य तथा व्यापार सङ्घ रूपन्देहीका अध्यक्ष, अझै भन्नुपर्दा त कला गीतलाई बेसरी माया गर्ने र आज अस्वस्थताका बावजुद पनि यहाँसम्म पाल्नुभएको छ कमरेड दीपक अधिकारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि राष्ट्रिय जनसांस्कृतिक महासङ्घ केन्द्रीय कमिटीका सदस्य कमरेड रविन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि राष्ट्रिय जनसांस्कृतिक महासङ्घ केन्द्रीय कमिटी सदस्य कमरेड पुरुषोत्तम भण्डारी पुर्खेवालाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि राष्ट्रिय जनसांस्कृतिक महासङ्घ केन्द्रीय कमिटीका निवर्तमान पूर्व केन्द्रीय
सिधै कार्यक्रम।